कञ्चनजङ्घा मर्निङको चिया पनि रेडी भयो। यहाँ चाहिँ
साई भगवान
प्रतिवासाय मङ्गलं सत्यसाइनी। गुरुदेवा गुरु गोविन्द मन्दर गिरिधर सिद्धिपुरीसरा। मन्दर गिरिधर सिद्धिपुरीसरा। जयपति सरसाई शिव। जयपति सरसाई शिव। गुरुदेवा गुरु गोविन्द। सुन्दर रूप श्री साई देवा। दुर्गे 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 जय जय मा। दुर्गे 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 जय जय मा। दुर्गे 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 जय जय मा। करुणा सागर मा ओ काली कपालिनी मा। करुणा सागर मा ओ काली कपालिनी मा। जगतोद्धारिणी मा सत्य साई जय जय मा।
दर्शन कीर्तन सकेर फर्किँदैछौँ है। यहाँ चाहिँ काकीहरू जानुहुँदैछ अगाडि। अन्धकार छ त हौ, अन्त अँधेरोमै जाँदैछौँ हामी चाहिँ, देख्दैनौँ रहेछ है। चाहिँ फर्किँदैछौँ। यो ठिक छ त मेरो है। लु भजनमा आउनेहरू फर्किनु हुँदैछ। अँधेरोले मान्छे चिन्दैन रहेछ नि त।
हामी भजनबाट आएको।
कञ्चनजङ्घा क्या मजाको बिहानको। अहिले चाहिँ 5:30 यतिको देख्छ हाम्रो गाउँ चाहिँ। टक्कै 5:30 भयो, हामी चाहिँ फर्किँदैछ। मर्निङको चिया पनि रेडी भयो है। म चाहिँ कीर्तन गएर आएर पनि चिया बनाइसकेँ मर्निङको। लु तातो तातो चिया पिउने है। त्यहाँदेखि दुधहरू भर्ने काम छ फेरि मेरो चाहिँ। तातो चिया मिठो जाडोमा है। हाम्रोतिर चाहिँ एकदम चिसो जाडो छ नि त। बिहान त झन् है खुट्टाहरू ठिराउँछ, हातहरू ठिराउँछ, ओठहरू ठिराउँछ यस्तोहरू है। अब जाडो छ नि पुरा हाम्रोतिर चाहिँ। अहिले अब नोभेम्बरमा यस्तो जाडो छ, अब झन् डिसेम्बरमा र जनवरीमा झन् डरलाग्दो जाडो हुन्छ। यतैतिर बाटो बाटोतिर पनि है टुसाहरू परेर अनेक हुन्छ। अब यतातिर चिसोले मार्छ। यहाँ चाहिँ दुध छ है।
अब चाहिँ म खनाएर जरमा लगाएर पठाउनु पर्छ है डायरी। यहाँ चाहिँ बाबा चिया खानुहुँदैछ, बहिनी पनि उठेर सबैजना बिहान चाँडै उठ्नु भएको छ आज चाहिँ है। आज चाहिँ स्कुल छुट्टी नुहाइधुवाइ गरेर पर जानुपर्छ बाल विकास है बहिनी।
दुध हेर्न उम्रिन रहेछ।
दुध तताइराख्नु भएको छ। हुन्छ, आज चाहिँ अब चाहिँ भर्खर घाम झुल्किँदैछ है। हामी चाहिँ छिटो उठेको नि त, आज त म त 3:30मै उठेको है। बिहानको मौसम चाहिँ यस्तो छ है। अघि त अँधेरो थियो, अहिले त उज्यालो हुँदै रिमरिम हुँदैछ। अब चाहिँ घाम लाग्दैछ पारीतिर चाहिँ। गुड मर्निङ भन्यो।
मर्निङ सबैजना हाम्रो प्रियसँग नमस्ते।
नानीहरूलाई ब्रेकफास्ट दिइराखेको छु। आज के खाएको ब्रेकफास्टमा भनिदेऊ?
मलाई चिया चाहियो।
चाम्रे भात। ल, चाम्रे भात बनाइदिएछु है नानीहरूलाई आज चाहिँ मैले सर्टकटमा खाजा।
मलाई चिया खान्छु म। ए यताउता
के साह्रो बदमास गरेको हौ? फटाफट खाऊ। खाजा खाएर रितिका नानाहरूसँग त्यो पर जान्छु बाल विकासमा, प्रोग्राम छ आज
मुझे म कहाँ बाल विकास
पर स्कुलमा।
हामी स्कुल म
जाऊ न अन्त, छिटो छिटो खाऊ न अन्त, माम चाहिँ पहिले
भजन गाउँदिनँ, घाँटी दुखिरहेछ।
किन के के गाउने हो गाउनु, डान्स गरे पनि हुन्छ अरे आज है।
म त
नानीले त ग्राउन्डमा दामी डान्स गरेछ त हौ मिसहरूसँग है, नाच्यौ? मैले हेरेको थिएँ नि त।
हामी पनि स्कुलमा
मिठो भएको छ रियान? रियान
सिद्धुले हँसाएर हँसाएर मरे।
मरे? ल, अब चाहिँ खाजासाजा खाने, त्यहाँदेखि भटाभटी काम गर्ने, आफ्नो आफ्नो ड्युटी।
छैन बाल विकास जाने,
आजको ब्रेकफास्टमा चाहिँ
म पनि बाल विकास जाने।
चाम्रे भात छ।
म जान्छु, जान्छु, जान्छु।
हट न, जाऊ न।
बाबुको बाबु
अहिले म
म आनन्द बाबुको जान्छु। अघि
यहाँ चाहिँ मेरो पहेँली दाल छ, हेर्नुहोस् है। यो चाहिँ बस्तीको हो नि त, हाम्रो नानाले पठाइदिनु भएको है, तल मामखोलाबाट नानाले पठाइदिनु भएको रहेछ। यो चाहिँ बस्तीको दाल हो है, छिट्टो पाक्छ, मिठो पनि हुन्छ खानु है। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले 9 बजिसकेको छ है। र नानीहरू पनि बाल विकास गइसकेको छ। आज चाहिँ बाल विकासमा सानो प्रोग्राम छ नि त नानीहरूको है, त्यसले गर्दा बाबालाई पनि पठाइदिएको छु मैले चाहिँ प्रोग्राम हेर्नुको लागि है। म चाहिँ जानु पाइनँ। र आजको दिनभरिको भ्लगमा के के हुनेछ हेर्दैछु है। चाहिँ यसलाई केलाउनु पर्यो, ढुङ्गाहरू छ भने निकाल्नु पर्यो है। बस्तीको दाल मिठो हुन्छ है, छैन केही पनि छैन। मेरो चाहिँ यहाँनिर दाल पाक्दैछ चुलामा है, पहेँली दाल पकाएको। अहिले चाहिँ मेरो खाना पाक्दैछ यहाँ है। आज चाहिँ ग्यासमै बनाएको, किन भन्दाखेरि चाहिँ खेताला छ नि त, त्यही भएर अब चाहिँ सब्जी चाहिँ के बनाउनु आँटेको भन्दाखेरि पहेँली दाल, इस्कुस है, यहाँ छ अन्डा, यो चाहिँ ल्याइदिएको चाहिँ पकाउने। ल अब चाहिँ यहाँ चाहिँ अन्डा बोइल गर्छु है। इस्कुसले त साफ छ।
सब्जी पनि काटिसकेँ है। अब चाहिँ बनाउने सब्जी। खाना चाहिँ पाकिसकेको छ। यहाँ चाहिँ अन्डा पाक्दैछ, बाहिर चाहिँ दाल पाक्दैछ है। दाल चाहिँ अब झान्नुपर्छ। दाल चाहिँ मलाई मोटा मन पर्दैन, पतला मनपर्छ है, त्यही भएर पतला बनाएको छु। र यहाँ चाहिँ बाहिर पकाएको नि त दाल चाहिँ, यसलाई चाहिँ झानेर है। लु खानापिना चाहिँ रेडी भयो है। अब चाहिँ गाईलाई दाना राखिदिन्छु, किन भन्दा 12:30 भइसक्यो नि त, 12 बजी दिन्थ्यो, 12:30 भयो, दाना दिने टाइम भयो। अब मजा आउँदैछ मल बोक्नु,
पानी।
जुत्ता नै आउँदैछ। ए मेरो दुईजना खेताला छ है, फोकटे खेतालाहरू है तपाईँहरू, फोकटेहरू यिनीहरू चाहिँ खेताला चाहिँ मेरो। सुबोध मजा आउँदैछ? घाम यस्तो चर्किरहेछ। अब दाना दिन्छु, त्यहाँदेखि खाना दिन्छु ल। भोक पनि लागिसक्यो। कहाँ बोक्दैछ? तल बोकेको कि आलुबारी? ऊ खुट्टामा साँप पनि रहेछ त, सुबोधको खुट्टामा। सेम। ए दाना फेर्दैछु। घाम चाहिँ यस्तो लागिरहेछ है। आमामामा 12:30को घाम हाम्रो चाहिँ अहिले चाहिँ 12:30 भयो। घाम चाहिँ यस्तो लागिरहेछ है। अब चाहिँ खाना दिन्छु, खानासाना रेडी भयो।
मेरो गोदावरी हेरिहाल्नुहोस् है, फुलेको कस्तो मजाले फुलिरहेको छ फुल चाहिँ बरेन्डामा है। आज चाहिँ इस्कुसको सब्जी
दामी गुदी
भाइ चाहिँ किन डुलेको सन्चरी जस्तो लैजाला है, नानी हरायो अरे फेरि ऊ रम्फूमा पनि सिलगढीमा भेट्यो अरे, ए सिङताममा हराएर
भेट्यो कालिम्पोङमा भनेको
नानीहरू पुरा हराउँदैछ।
हराएको छैन, म हाम्रोमा त
कुन दिन मेरो छोरा नि हराउँछ होला हौ।
नचलाएकोतिर भए
लाला नि तोड अभियानलाई।
अभियान अन्त अर्को दुईजना
अर्को त गइहाल्छ आज, तिमीहरू कुदिबस्छ लान्ला नि।
ए
म त खानु पाएँ। पानी छ खाने
कपै छैन पानी त खाँदै।
म उयो छ त्यसमा खाने
ए तल दुइटा कप जलाएको थियो नि त उँधो।
किन तल
मलाई दिनु, म दिनु, म खाने, म
म ल्याउँदैछु ल कप, तर छैन मसिनो।
खा।
म पनि खान्थेँ कि, मेरो घाँटी दुखिरहेको छ।
को यहाँ खानु न
को चापी खाना हौ
म त भयो
भयो भने जो बाहिर हात मजाले धुनु है।
छाट पनि ल्याइदिउँ म सब्जी
यहाँ बाहिर कुकुर छ क्या, कुकुर हाल्यो।
को 51 भयो, 52
आज चाहिँ फेरि हिजो चाहिँ ससुराबारीको मुकबाङ थियो, आज चाहिँ हामी दुईजना लास्टमा भयो आमा छोरी है। बहिनी चाहिँ अन्डासँग खाँदैछ, म चाहिँ अन्डा नखाएको है। अहिले चाहिँ म एकदम सब थोक बारिराखेको छु है, अन्डा पनि खाँदिनँ। मेरो चाहिँ घाँटीमा यस्तोमा चाहिँ के अर्कैको टाइपको भइरहेछ, र पनि खाँदा चाहिँ दुख्दैन, दुख्नु चाहिँ दुख्दैन कि अर्कैको खालको क्या हो भइरहेको छ। र पनि यत्रो यत्रो घाँस खाँदैछु। बोजूको अपरेसन अरे 26 तारिक खुट्टाको सिलगढीमा।
कहिले के को सक्नुहुन्छ ट्याक्सी सक्नुहुन्छ?
अब अपरेसन कस्तो हुन्छ नि, सक्सेस हुने खालको भयो भने राम्रो हुन्छ, हिँड्नु सक्नुहुन्छ बोजू।
पे गर्नुपर्छ। त्यसपछि त भोलि पनि हुन्छ।
हाम्रो बहिनीले चाहिँ छान्छ है प्याज अदुवा सबै मसलाहरू छानेर गम खान्छ। यति साह्रो नर्खटी छ कि हाम्रो बहिनीले। मेथी भेट्यो भने निकाल्छ। त्यो लुगा फेर
मेरो के त त्यहाँ पो राखिरहेको रहेछ कुच्ची।
त्यहाँ उता जाऊ, पल्लोपट्टि छ टेबल मुनि, उतापट्टि कोठामा।
वाउ,
अब चाहिँ घाम पनि डुब्यो है,